सभामुखज्यू, सम्मानित सदनमा कर्णाली प्रदेश सहकारी ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक संशोधनको लागि पेश भइरहँदा मान्यज्यूहरूले हिजो व्यापक छलफल भइसकेको र अहिले पनि सङ्घीय कानुनदेखि लिएर अरू कुरामा केही त्रुटि देखिएकोले यो आएको छ, सकारात्मक छ भन्ने जुन सुझाव र सल्लाह दिनुभएको छ, त्यो सुझाव सल्लाहलाई सिरोपर गर्दै कानुन निर्माण गरिरहँदा हामीले सरल, सहज र जनमुखी कानुन निर्माण गर्नुपर्छ भन्ने नै कुरो छ। हामीले उखान गर्छौँ, घोडा चढ्ने मान्छे लड्छ। काम गर्ने दौडानमा त्रुटि हुन्छन्, कमजोरी हुन्छन्, त्यसलाई हामीले बेला मौकामा सच्याएर जानु पर्दछ। त्यसो भएकोले मान्यज्यूहरूले जुन संशोधनको प्रस्तावमाथि जुन सुझाव दिनुभएको छ, यो सुझावलाई सरकारको तर्फबाट र मन्त्रालयको तर्फबाट मैले शिरोधार गर्न चाहन्छु। र यसमा के रहेको छ भने यो धेरै कुरा सङ्घीय कानुनसँग बाजिएको र धेरै कुरा काम गर्ने दौडानमा हामीले यसलाई लागू गरिरहँदा जनतासँग यो कानुनलाई अगाडि बढाइरहँदा थुप्रै बाधा अडचन असजिलो पाटो देखा पर्यो। त्यसैले हामीले संस्था दर्ता गर्दाखेरि आवश्यक सङ्ख्या भनेर हामीले यहाँ प्रदेश कानुनमा 25 जना राख्यौँ, तर सङ्घीय कानुनमा 30 जना हुनुपर्छ भनेर उल्लेख गरेकोले हामीलाई अहिले समस्या परेको छ। त्यसैले अहिले हामीले 30 जनाकै सङ्ख्या राख्नुपर्छ भनेर संशोधन अगाडि बढाएका छौँ। त्यस्तै कार्यक्षेत्र हामीले हिजो दुई पालिका भएको सहकारीलाई हामीले मान्यता दिएका थियौँ र अहिले दुई पालिका भन्दा पनि दुईटा पालिकासँग जोडिएका वडा मिलेर यदि कुनै सहकारी दर्ता भएर आउँछ भने यसलाई पनि हामीले अगाडि बढाउनु पर्छ भनेर संशोधन गरेर अगाडि बढाएका छौँ। त्यस्तै सङ्घहरू हामीले पहिला गैर नाफामूलक हुन्, यो नाफामूलक होइन भनेर हामीले भन्यौँ, तर यो नाफामूलक नै संस्था हुन् भनेर अहिले संशोधन गर्न खोजिरहेका छौँ। हामीले विनियमलाई पुनर्लेखन हटाउने भनेर भनेका छौँ, किनभने विनियम भनेको संशोधन र नयाँ निर्माण गर्नु पर्दछ भनेर उल्लेख गरेका छौँ। प्रस्ताव पारित हुँदाखेरि 2/3 को आवश्यक पर्छ भनेर हामीले पहिला भनेका थियौँ। अहिले सङ्घीय ऐन अनुसार नै तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमतको आधारले प्रस्ताव पारित गर्नुपर्छ भनेर अहिले हामीले संशोधन गर्न खोजिरहेका छौँ। त्यस्तै कुनै व्यक्ति एक संस्थामा मात्र हुनुपर्छ भनेर हिजो त्यतिखेर पनि छलफल भएको रहेछ। अहिले हामीले सकभर संस्थामा रहँदा व्यक्ति एउटै संस्थामा रहनुपर्छ, धेरै संस्थामा रहँदाखेरि यसले राम्रो सन्देश दिँदैन भनेर यसलाई पनि हामीले संशोधन गर्न खोजिरहेका छौँ। समितिको कार्यकाल हामीले 3 वर्ष राखेका थियौँ, यसलाई 4 वर्ष नै बनाउनु पर्छ भनेर अहिले संशोधन गर्न खोजिरहेका छौँ। यो संस्थाको पहिला यो कार्यविधि क्याबिनेटबाट पास गरेर अगाडि बढाउनु पर्छ भनेर उल्लेख भएको छ। अहिले हामीले मन्त्रालयले नै कार्यविधि पास गर्नुपर्छ भनेर संशोधन गर्न खोजिरहेका छौँ। लगायत अरू थुप्रै कुराहरू काम गर्ने दौडानमा, काम गर्ने पाटोमा असहज परिस्थिति सिर्जना भएको र सङ्घीय कानुनसँग बाजिएकोले हामीले यसलाई संशोधन गर्नको लागि यो विधेयकलाई अगाडि बढाएका छौँ र यो विधेयकमाथि फेरि पनि छलफल हुनेछ र जुन अहिले कानुनको अभावले गर्दा, कानुनको कठिनाइले गर्दा थुप्रै जनताका कामहरू, महत्त्वपूर्ण कामहरू, जनताको समृद्धिसँग जोडिएका कुराहरू अगाडि बढाउन सकिरहेको अवस्था छैन। त्यसो भएकोले मान्यज्यूहरूले जुन सुझाव सल्लाह दिनुभएको छ, यो सुझाव सल्लाह सहित यो विधेयकलाई छिटोभन्दा छिटो सम्मानित सदन हुँदै अरू विभिन्न निकायबाट अगाडि बढेमा काम गर्ने दौडानमा मन्त्रालयदेखि लिएर सम्पूर्ण अब सम्बन्धित निकायहरूमा सहज हुनेछ भन्ने मेरो भनाइलाई राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।